जनस्तरबाट देवकोटाले चाहिँ नि दबाब सिर्जना गर्नुभयो अनि माथिल्लो तह पुर्याउने राजा महेन्द्रसँग पहुँच पुर्याउने काम चाहिँ बालचन्द्र शर्माले गर्नुभयो। र राजा महेन्द्र आफै पनि कवि भएकाले, कविताको मर्मज्ञ भएकाले, उहाँले कलाको मर्मज्ञ भएकाले उहाँले त्यसलाई सहर्षै स्वीकार गर्नुभयो। 2014 साल असार 9 गते नेपाली साहित्य कला एकेडेमीको नामबाट यसको स्थापना भयो र त्यो अकाडेमिक्सले दिएको जग्गामा स्थापना भएको हुनाले त्यो स्कुल अफ फिलोसफीको नाम के रह्यो त भन्दाखेरि एकेडेमी रह्यो। सिधै एकेडेमी चाहिँ किन नलिने त ग्रिक भाषाकै शब्द भनेर एकेडेमी बनाइएको होला भन्ने मलाई लाग्छ। हामीले देवकोटाको मूल्याङ्कन गरिरहँदा देवकोटाको मूल्याङ्कन त गर्नैपर्छ, तर त्यहाँनिर बालचन्द्र शर्मा र तत्कालीन राजा महेन्द्रलाई पनि यो एकाडेमीको स्थापनाका हकमा यसका सन्दर्भमा बिर्सन मिल्दैन।
एकेडेमी गरेको तत्कालीन
उहाँले नेपाल सरकारले सामान्य शब्द यसको नेपालीमा के लेख्ने भनेर पनि एकाडेमीलाई सोधेको छ, पत्राचार गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको निर्णय बेगर नेपाल सरकारले कुनै पनि किसिमको प्राज्ञिक काम गरेको देखिँदैन। गोला प्रथाबाट कस्तो वैज्ञानिक थियो कि त्यो कहिले पनि रिक्तताको अनुभूति भएको थिएन। अहिले हामी त रिक्त रह्यो नि त बिचमा त चाहिँ हामीले 62-63को लोकतान्त्रिक गणतन्त्रको आन्दोलनपछि लगभग लगभग 6-4 वर्ष रिक्त रह्यो प्रज्ञा प्रतिष्ठान।
एउटा
तपाईँले एउटा भन्नु, त्यो बेला 14 वर्ष, 14 सालमा नियुक्त भएर 28 सालसम्म लगातार चाहिँ गोला प्रथाबाट सधैँ गोला चाहिँ कायम रहनेमा राष्ट्रकवि माधव घिमिरे चाहिँ हेर्नु है।
पाइरहने
कुलपति महेन्द्रले बालचन्द्र शर्मालाई 25 सालमा रुसको राजदूत बनाउनु भयो अनि आफूमा रहेको कुलपतित्व केदारमान व्यथितलाई उहाँले दिनुभयो। प्रजातान्त्रिक सरकारले नयाँराज पन्तलाई कायम राख्यो, पत्र अर्को दियो, उहाँलाई हटाउन सकेन, अरू सबै नयाँ आउनुभएको छ।
सरकार।
म कुनै राजाले नियुक्त गरेको भए पनि म प्राज्ञिक क्षमता भएको मान्छे हुँ। म राजाको कारिन्दा भएर म आएको होइन, म मान्दै मान्दिनँ त्यो चाहिँ। एउटा प्राज्ञलाई काला मसो दल्छ यो देशले भने म थापिदिन्छु गाला भन्नुभयो भने।
साहित्य कला संवादमा तपाईँलाई स्वागत।
धन्यवाद।
सदस्य सचिवको रूपमा जगत प्रेक्षित अर्थात् जगत् प्रसाद उपाध्याय जिम्मेवारीमा हुनुहुन्छ। आम रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई अहिले अत्यन्तै इतिहासमै अत्यन्तै गतिशील भनेर चिनिन्छ। यसो भनौँ कि सर, के प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव प्रज्ञा प्रतिष्ठानले अपेक्षा गरे जस्तै सक्रिय मान्छे पाएको हो? यसरी सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
तपाईँले प्रश्न महत्त्वपूर्ण तर जटिल गर्नुभयो भन्ने मलाई लाग्छ। कुरा के हो भने सदस्य सचिव अहिले म छु, हिजो अर्कै थियो, मेरो कार्यकाल सकिएपछि अर्कै आउनुहुन्छ, तर संस्था चाहिँ जहिले पनि केन्द्रमा रहन्छ। र अहिले पनि हाम्रो नियुक्ति गत वर्ष 2075 साल असोज 21 गते वर्तमान कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूको र मेरो सदस्य सचिवका रूपमा मेरो नियुक्ति भएको हो र गत वर्षको पुस 1 गते हाम्रो प्राज्ञिक परिषदका अन्य सदस्यज्यूहरू र उपकुलपतिको नियुक्ति भएको हो। आर्थिक वर्ष 2075-76 भनौँ न, हाम्रो प्राज्ञिक परिषदले पूर्णता पाएपछिको 6 महिनाभित्रमै, 6-7 महिनाभित्रमै हामीले 72वटा पुस्तकहरू प्रकाशन गऱ्यौँ, 87वटा गोष्ठी गऱ्यौँ, 18वटा पत्रिका प्रकाशन गऱ्यौँ र 50वटा जति चाहिँ अनुसन्धान गरायौँ। यो अनुसन्धानका कामहरू, गोष्ठीका कामहरू, प्रकाशन कामहरू त अरू बेला पनि भएकै हुन्छन्, थिए भन्छु म चाहिँ, भोलि पनि हुन्छन्। अब कुरा के हो भने हाम्रो अहिलेको जुन चाहिँ टिम छ नि, यो लोभलाग्दो छ भन्ने कुरामा म गर्व गर्छु। हाम्रो कुलपति अहिले कुलपति चाहिँ व्यवस्थापन प्रशासन बुझ्नु भएको मान्छे हुनुहुन्छ र प्रशासनिक दृष्टिले भन्नुहुन्छ भने म आफै पनि लेख्ने, साहित्य सिर्जना गर्ने काममा मात्रै नलागिकन धेरै सङ्घ संस्था पनि सञ्चालन गर्दै आएको, प्रशासन पनि गर्दै आएको, हामीसँग अनुभवको चाहिँ खाँचो छैन। र हाम्रो प्राज्ञ परिषदमा रहनुभएका हाम्रो उपकुलपतिज्यू लगायत उहाँहरू आफै पनि हरेक व्यक्ति आफ्नो विधाको विज्ञ हुनुहुन्छ। यसरी हाम्रो अहिलेको परिषदमा यो अत्यन्त खारिएको अनुभवी पाको पुस्ता पनि छ, अनि मजौला पुस्ता पनि छ जो ऊर्जाशील पनि छ, अनि तेस्रो पुस्ता पनि छ। त्यस कारणले अत्यन्त संयोजन भएको छ भन्ने मलाई लाग्छ। र यो परिषद सधैँ सधैँ यस्तो बन्न नबन्न पनि सक्छ। त्यस कारणले अहिले धेरै काम गर्न सकिने जस्तो स्थिति मैले देखेको छु र हामी काम गरिरहेका पनि छौँ।
प्रज्ञाको यो नेतृत्व र परिषदको एज अ होल कम्पोजिसन हेर्दा यो अपूर्व नै हो।
हजुर,
प्रज्ञा प्रतिष्ठानको इतिहासमा यस्तो खालको त्रिपुस्तीय तिनैवटा पुस्ताको संयोजन हुने र विज्ञताको हिसाबले पनि मानौँ न, अघिल्ला इतिहासहरू हेर्दा व्यक्तिलाई टिपेर पनि त राखिन्थ्यो। त्यो खालको प्रज्ञा प्रतिष्ठानको इतिहासप्रति एउटा साहित्यिक आन्दोलनले अब्जेक्सन पनि गर्दै गरेको अवस्था पनि थियो। जस्तो कि पञ्चायतकालीन समयमा जति बेला नेपाललाई शाही प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो।
नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान।
नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानमा तात्विक फरकता केबाट तपाईँले ल्याएको?
अब कुरा म कहाँनिरबाट सुरु गर्छु भने यहाँले जुन पहिले टिपेर राखिन्थ्यो अहिले चाहिँ त्योभन्दा फरक आयो भन्नुभयो नि, त्यहाँ अब हामीले विगतलाई अहिले हामीले काम गरिरहँदा विगत चाहिँ त्रुटिपूर्णै थियो, कमजोर थियो भन्नु हुँदैन। हामीले आफ्नो बारेमा भन्ने हो, अरूका बारेमा चाहिँ भन्ने अधिकार हामीले राख्छौँ भन्ने मलाई लाग्दैन, गर्नु पनि हुँदैन भन्ने लाग्छ। आफूले गरेका कामप्रतिको जवाबदेही त हामीले लिने, अरूका बारेमा पदमा बसेर कुर्सीमा बसेर म त अविच्छिन्न उत्तराधिकारवाला संस्थाको अविच्छिन्न उत्तराधिकारवाला पद भार ग्रहण गरेर बसेका मान्छे छु। त्यस कारणले अरूले के गर्नुभयो मैले चाहिँ यसमा हिजो पञ्चायतकालमा यसको कुलपति लामो समयसम्म कहिले राजा हुने, कहिले प्रमुख संरक्षक राजा भएर लेखक साहित्यकारहरूलाई कुलपति बनाउने थियो रह्यो बिचमा चाहिँ। 14 सालमा यस्तो स्थापना हुँदा राजा कुलपति, बालचन्द्र शर्मा उपकुलपति हुनुभयो। 26 सालमा राजा महेन्द्रबाट कुलपतित्व जनताको छोरा केदारमान व्यथितलाई दिइयो र उहाँ प्रमुख संरक्षकका रूपमा रहनुभयो। त्यसपछि गएर 2046 सालसम्म कुलपति जनताकै छोरा भयो, साहित्यकार नै भयो। बहुदल आइसकेपछि 2047 सालमा यसको ऐन संशोधन भएर अनि फेरि कुलपति चाहिँ नि प्रधानमन्त्री हुने अनि उपकुलपति साहित्यकारहरूबाट हुने व्यवस्था गरियो, राजालाई प्रमुख संरक्षकका रूपमा राखियो। अब पछि चाहिँ 2062-63 को ऐतिहासिक लोकतान्त्रिक गणतन्त्रात्मक आन्दोलनको सफलतापछि नेपालमा जुन गणतन्त्रको स्थापना भयो, त्यो गणतन्त्रको स्थापनासँगै सबै प्रज्ञा प्रतिष्ठानहरूमा जोडिएको जुन राजकीय शब्द भन्नुभयो यहाँले, त्यो राजकीय शब्द चाहिँ फ्याँकियो र प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने शब्द यसमा राखियो। त्यसपछि लगत्तै के भयो त भन्दाखेरि नेपालमा यो गणतान्त्रिक आन्दोलनको मर्म अनुरूप समावेशितामा हामी गयौँ। त्यो साहित्य नीति, संस्कृति नीति, भाषिक नीति पनि तर्जुमा हुँदै गएको छ र अझै पनि यसले पूर्णता प्राप्त गरेको छ भन्ने मलाई लाग्दैन, तर अगाडि बढेको छ। तदनुरूप चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको गठन पनि भयो र त्यसैले हिजोको भन्दा अहिले स्वाभाविक रूपमा परिवर्तन आएको छ। हाम्रा गतिविधिमा परिवर्तन आएको छ, हाम्रो संस्कारमा परिवर्तन आएको छ, हाम्रा नीति निर्माणमा परिवर्तन आएको छ, हाम्रो ऐन नियममा पनि परिवर्तन आएको छ र प्रज्ञा प्रतिष्ठान हिजोको शाहीकालीन प्रज्ञा प्रतिष्ठान भन्दा गणतन्त्रकालीन प्रज्ञा प्रतिष्ठान नीतिका हिसाबले, उद्देश्यका हिसाबले, विचारका हिसाबले, कार्ययोजनाका हिसाबले सर्वथा भिन्न छ। 47 सालपछि चाहिँ जनताको छोरा कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री भइसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीको अभिरुचि अनुसारको प्रधानमन्त्रीले पत्याएको, सरकारले पत्याएको मान्छे यहाँको पदाधिकारी हुने व्यवस्था बन्यो। त्यो स्वाभाविकै हो भन्ने लाग्छ। ईश्वर बराल हुनुभयो, त्यसपछि मदनमणि दीक्षित, उहाँहरू पनि आफ्नो समयको त युग पुरुषै हो नि त, मदनमणि दीक्षित हुनुभयो। त्यसपछि प्रयोगवादी कवि मोहन कोइराला, उहाँको पनि कविताको क्षेत्रमा योगदान छ, उहाँ हुनुभयो। अब 62-63को ऐतिहासिक जनआन्दोलन सफलतापछि ऐन नियम परिवर्तन भयो, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छुट्टै बन्यो, ललितकला प्रज्ञा प्रतिष्ठान छुट्टै बन्यो, नेपाल प्रज्ञा प्रतिष्ठान 5वटा विषय क्षेत्रमा विशिष्टीकृत भयो, भाषाका क्षेत्रमा, साहित्यका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, सामाजिक शास्त्रका क्षेत्रमा, दर्शन शास्त्रका क्षेत्रमा विशिष्टीकृत भइसकेपछि अनि गणतन्त्र अनुरूपको मान्यता बोक्ने, विचार बोक्ने मान्छे यसको नेतृत्वमा आउनु अपेक्षित थियो।
तपाईँले अहिलेको सन्दर्भबाट नेपाल प्रज्ञा प्रतिष्ठान के हो भनेर चिनाइदिनुहोस् न।
अब नेपाल प्रज्ञा प्रतिष्ठान नेपालको सबैभन्दा जेठो उच्च प्राज्ञिक संस्था हो। त्रिभुवन विश्वविद्यालयको स्थापना 2016 सालमा भयो, नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2014 सालमा भयो। यो प्रज्ञा प्रतिष्ठानको स्थापनाको पृष्ठभूमि पनि जान्नु जरुरी छ भन्ने मलाई लाग्छ। विशेष गरेर अब 2007 सालमा नेपालमा राणा विरोधी आन्दोलन, जसलाई हामी प्रजातान्त्रिक आन्दोलन पनि भन्ने गर्छौँ, त्यो प्रजातान्त्रिक आन्दोलनको सफलतापछि जनताबाट आन्दोलनमा सहभागी भएका जनताको पक्षबाट मान्छेहरू मन्त्रीमण्डलमा आए। यद्यपि सुरुमा त मोहन शमशेरकै प्रधानमन्त्री रह्यो, बीपी कोइराला गृहमन्त्री हुनुभयो, अरू केही चाहिँ आन्दोलनमा लागेकाहरू मन्त्रीहरू भए, तैपनि अपेक्षा जागृत गरायो, स्वतन्त्रताको केही मात्रामा भए पनि अनुभूति त्यसले गराएकै हो। त्यसै बेलादेखि त्योभन्दा अगाडि चिनमा सन् 1949मा कम्युनिस्ट क्रान्ति भयो। त्यो कम्युनिस्ट क्रान्तिमा पनि लेखकहरूको सहभागिता थियो। त्योभन्दा अगाडि लुसुन जस्ता चाहिँ चिनिया लेखकहरूले, जसले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको क्रान्तिलाई समर्थन गरेका थिए, त्यसको पक्षमा लेखेका थिए।
नेतृत्व गरे
अनि त्यति मात्र होइन, अब रुसमा पनि रुसी क्रान्ति भइसकेपछि म्याक्सिम गोर्की लगायतका लेखकहरूले त्यसमा चाहिँ सहभागिता जनाएका थिए, समर्थन गरेका लेखनका माध्यमबाट चाहिँ।
कला साहित्य
र संसारभरि लेखक सङ्घ, प्रगतिशील लेखक सङ्घको स्थापना पनि हुने अवस्थामा थियो। र भारतमा पनि अङ्ग्रेज भगाउ आन्दोलन सफल भइसकेपछि, भारतीय स्वतन्त्रता सङ्ग्राम सफलता भइसक्यो, जब जवाहरलाल नेहरू भारतको प्रधानमन्त्री हुनुभयो, जवाहरलाल नेहरू आफै पनि लेखक, उच्च प्राज्ञिक महत्त्वबोध गरेको मान्छे, गम्भीर अध्येता हुनुभएको हुनाले उहाँले भारतमा भारतीय अकादमी, साहित्य अकादमीको स्थापना गर्नुभयो। स्थापना गरेर त्यसको कुलपति को भयो त भन्दा उहाँ आफै हुनुभयो, चान्सेलर आफै हुनुभयो। उहाँले त्यो एकाडेमी, अङ्ग्रेजीको एकाडेमीलाई अकादमी बनाएर ल्याउनु भयो र यसरी भारतमा पनि अकादमीको स्थापना हुनु, अनि चिनमा पनि चाहिँ नि लेखक सङ्घको स्थापना हुनु र नेपालमा पनि नेपाली भाषा प्रकाशिनी समिति लगायतका विभिन्न संस्थाहरू खुल्नु, यसैको पृष्ठभूमिमा नेपालमा पनि एउटा एकाडेमी चाहिन्छ है भन्ने चाहिँ एउटा भावना जागृत हुनु।
अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा नेपाल अकादमी भनेको छ त्यस बेला, हेर्नुहोस् है, अकादमी निर्माणार्थ कमिटी, निर्माण समिति, निर्माणार्थ तयारी समिति भन्ने छ। त्यो तयारी समिति गठन हुनु, त्यसमा ऋषिकेश शाह जस्ता मान्छेहरू, अनि चुडानाथ शर्मा जस्ता मान्छेहरू, माधव घिमिरे जस्ता मान्छेहरू, त्यो युवा हुनुहुन्थ्यो मान्छे। बालचन्द्र शर्मालाई पनि साथमा लिनु, किनभने राजनीतिक पहुँच नभइकन त यस्ता काम हुनै सक्दैन क्या। अब बालचन्द्र शर्मा मन्त्री भइसक्नु भएको, त्यसबेला राष्ट्रिय काङ्ग्रेसको चाहिँ महामन्त्री पनि भइसक्नु भएको, अनि राजा महेन्द्रसँग अत्यन्त सिधै सम्बन्ध सम्पर्क भएको, पहुँच भएको मान्छे हुनाले बालचन्द्र शर्मालाई पनि उहाँहरूले संयोजन गर्नुभयो। संयोजन गरेपछि जनस्तरबाट देवकोटाले चाहिँ नि दबाब सिर्जना गर्नुभयो, माहौल बनाउनु भयो, गोष्ठी गर्नुभयो, पत्रिका निकाल्नुभयो, अनि माथिल्लो तहबाट दरबारसँग पहुँच पुर्याउने, राजा महेन्द्रसँग पहुँच पुर्याउने काम चाहिँ बालचन्द्र शर्माले गर्नुभयो। र राजा महेन्द्र आफै पनि कवि भएकाले, कविताको मर्मज्ञ भएकाले, उहाँले कलाको मर्मज्ञ भएकाले उहाँले त्यसलाई सहर्षै स्वीकार गर्नुभयो र 2014 साल असार 9 गते नेपाली साहित्य कला एकेडेमी, कला एकाडेमीको नामबाट यसको स्थापना भयो। अब एकाडेमी किन नाम राखियो होला? यो एकाडेमी चाहिँ भन्ने शब्द यो ग्रिक भाषाको शब्द हो। हेर्नु, ग्रिसको राजधानी एथेन्समा तपाईँले सोक्रेटस पढ्नु भएको छ, प्लेटो पढ्नु भएको छ। सोक्रेटसका चेला प्लेटोले स्कुल स्थापना गर्नुभयो है, जसलाई हामी स्कुल अफ फिलोसफी भन्छौँ, दर्शन विद्यापीठ भन्न सकिन्छ नेपालीमा तत्सम शब्दमा भन्दाखेरि। त्यो जग्गा जहाँ उहाँले दर्शन विद्यापीठ त्यो एकाडेमी स्थापना गर्नुभयो, त्यो जग्गा एकजना अकाडेमस नाम गरेका व्यक्तिको थियो, बाटिका थियो, त्यो चाहिँ त्यो बगैँचा थियो।
तत्कालीन
पछि सोक्रेटसले घर घरमा जाने गुरुकुल घरमा पढाइराख्नु भएको थियो, प्लेटोले त्यहाँ स्कुल खोल्न चाहनुभयो, दर्शन चाहिने खोल्न चाहेपछि अकाडमसले आफ्नो जग्गा र बगैँचा दिनुभयो। त्यही बगैँचामा स्थापना गरियो त्यो स्कुल अफ फिलोसफी, हेर्नुहोस् है। र त्यो अकाडमसले दिएको जग्गामा स्थापना भएको हुनाले त्यो स्कुल अफ फिलोसफीको नाम के रह्यो त भन्दाखेरि एकाडेमी रह्यो, जो चाहिँ संसारमा यति लोकप्रिय बन्यो, यति प्रतिष्ठित बन्यो, यति सम्मानित बन्यो कि सबैले पछि चाहिँ स्कुलका नाम पनि एकाडेमी, यस्ता वाङ्मय त्यो लेटर्स एकाडेमी भन्छौँ नि, एकाडेमी अफ लेटर्स, त्यो लेटर्ससँग जोडिएका जति पनि इन्स्टिट्युसनहरू स्थापना भए ती जम्मैको नाममा चाहिँ एकाडेमीसँग जोडियो।
भनेपछि
अब नेपालमा पनि त्यही नामबाट भारतले हिन्दीकरण गरे, भारतीयहरूले चाहिँ हिन्दीकरण गरेर आफ्नो उसमा ढाले भाषामा ढालेर अकादमी बनाए। अरू देशमा एकाडेमी चल्यो र नेपालमा पनि मलाई लाग्छ त्यस बेला अकादमी भन्दा फेरि भारतको नक्कल गरे जस्तो होला भनेर सिधै एकाडेमी चाहिँ किन नलिने त ग्रिक भाषाकै शब्द भनेर एकाडेमी बनाइएको होला भन्ने मलाई लाग्छ। अब यसरी साहित्य कला एकाडेमीको नामबाट यसको स्थापना भइसकेपछि हामीले देवकोटाको मूल्याङ्कन गरिरहँदा देवकोटाको मूल्याङ्कन त गर्नैपर्छ, तर त्यहाँनिर बालचन्द्र शर्मा र तत्कालीन राजा महेन्द्रलाई पनि यो एकाडेमीको स्थापनाका हकमा यसका सन्दर्भमा बिर्सन मिल्दैन।
एकाडेमी गरे तत्कालीन
उहाँले यो जग्गा हेर्नुहोस्, यहाँको यो 50 रोपनी जग्गा उहाँले आफ्ना छोरीहरूबाट छुट्याएर दिनुभएको छ, 50 रोपनी जग्गा। यो अहिले जुन बिल्डिङ छ नि, यो स्थापना भएपछि 2019 सालमा शङ्करनाथ रिमाल अहिले नेपालका वरिष्ठतम इन्जिनियर हुनुहुन्छ, उहाँ वास्तुविद पनि कलाविद पनि हो। शङ्करनाथ रिमालले डिजाइन गरेर यसको लागत एस्टिमेट, यसको नक्साङ्कन शङ्करनाथ रिमालले गर्नुभयो। बजेट त्यसबेला चाहिँ उहाँले 1 करोड बजेट, त्यो पनि त्यसबेला राजाको पहलमा जुन आयो 19 सालमा, यसको उद्घाटनपछि 27 साल असार 9 गते भयो, तर 19 सालदेखि सुरु गरेको हो यो।
2019 सालमा
यो मैले इतिहास पनि लेखाएको छु, नेपाल प्रज्ञा प्रतिष्ठानका गौरवमय 60 वर्ष पनि खोज्दाखेरि मैले के भेटाएँ भन्दाखेरि राजाको पहलमा त्यस बेलाका कुलपति कवि महेन्द्रको पहलमा यो जग्गा पनि उपलब्ध भयो, अनि यो भवनको निर्माणमा पनि बजेट विनियोजन भएर आयो। 1 करोड बजेट छुट्याइएकोमा 97 लाख खर्च भएको छ, 3 लाख रुपियाँ चाहिँ फिर्ता भएको छ। अब यति हल हेर्नु, अहिले पनि काठमाडौँमा एकाडेमीको यो जुन हाम्रो प्रेक्षालय छ नि, यति ठुलो हल चाहिँ कहीँ पनि छैन। अहिले तपाईँले देख्नु भएको खच्चा खच या लाइन हुन्छ कार्यक्रम गर्नका लागि, मान्छेको चाहिँ हल पाउनुको लागि। एक वर्षको लागि हामीले अहिले त अनलाइन बुकिङ सुरु गरिदिएका छौँ, एक वर्षको लागि अहिले चाहिँ मान्छेले बुक गरिरहेका छन्। भन्नु होला कति दूरदर्शितापूर्ण ढङ्गले काम भएर छ भन्ने कुरा बुझ्नुपर्छ। अब त्यसपछि के भयो भन्दाखेरि यसको नेपाललाई कलाका माध्यमबाट, साहित्यका माध्यमबाट, वाङ्मयका विभिन्न विधाका माध्यमबाट र विज्ञानका माध्यमबाट पनि नयाँ नयाँ अनुसन्धान खोज गरेर नव नव उन्मेषशालिनी प्रतिभा भएका व्यक्तिहरूलाई प्रोत्साहित गर्ने र तिनका माध्यमबाट नेपालको गौरवलाई, प्राज्ञिक गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्ने, चिनाउने भन्ने उद्देश्य राखेको छ। त्यसै बेला नै चाहिँ नेपाल सरकारले सामान्य शब्द यसको नेपालीमा के लेख्ने भनेर पनि एकाडेमीलाई सोधेको छ, पत्राचार गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको निर्णय बेगर नेपाल सरकारले कुनै पनि किसिमको प्राज्ञिक काम गरेको देखिँदैन त्यस बेलाको ऐनमा। अब पछि त्यो साहित्य कला एकाडेमीको नामबाट यसको स्थापना भयो, तर पछि राजपत्रमा ऐन प्रकाशित हुँदा फेरि नाम परिवर्तन भएर आयो।
2014 साल फागुनमा नाम परिवर्तन भयो, कला भन्ने शब्द हट्यो थियो नेपाल एकेडेमी। हेर्नुहोस् है, नेपाल एकेडेमी मात्रै भयो त्यो।
एकाडेमी
नेपाल प्रज्ञा प्रतिष्ठानमा रिक्तता नआओस् भन्ने उद्देश्यले 14 सालमा नियुक्त भएका व्यक्तिहरूमध्ये 8 वर्ष सबैले निर्वाह ढङ्गले व्यतीत गर्न पाउने, हेर्नुहोस् है 22 सालसम्म।
नरहनलाई व्यतीत गर्न
अनि त्यसपछि गएर अब गोला प्रथा गर्ने, गोला प्रथामा 1/3 सदस्य जाने, हेर्नु है गोला प्रथाबाट त खाली भएन नि त, त्यो 1/3 ठाउँमा नयाँ नियुक्ति गर्ने, अनि 24 सालमा अर्को 1/3 जाने, तिनका ठाउँमा फेरि चाहिँ अनि 26 सालमा अर्को जाने र 28 सालमा जाने गरेर गोला प्रथाबाट कस्तो वैज्ञानिक थियो कि त्यो कहिले पनि रिक्तताको अनुभूति भएको थिएन।
खाली भएन गर्ने।
अहिले हामी त रिक्त रह्यो नि त बिचमा त चाहिँ ऊ हामीले 62-63को लोकतान्त्रिक गणतन्त्रको आन्दोलनपछि लगभग लगभग 6-4 वर्ष रिक्त रह्यो प्रज्ञा प्रतिष्ठान।
त्यो एउटा
र पछि 28 सालमासम्म रह्यो। 28 सालपछि अब महेन्द्रको ऊ पनि भयो, ऐन पनि संशोधन भयो, पछि रहेन। तपाईँले एउटा भन्नु, त्यो बेला 14 वर्ष 14 सालमा नियुक्त भएर 28 सालसम्म लगातार चाहिँ गोला प्रथाबाट सधैँ गोला चाहिँ कायम रहनेमा राष्ट्रकवि माधव घिमिरे चाहिँ हेर्नु है।
पाइरहने
अनि त्यसपछि चाहिँ अनि 5-5 वर्षको अब केदारमान व्यथिपछि जनताको छोरा साहित्यकारमा कुलपति त आयो, कुलपति त आएपछि 5-5 वर्षका लागि नियुक्ति हुने परम्परा आयो बस्यो।
आयो
कुलपति महेन्द्रले बालचन्द्र शर्मालाई 25 सालमा रुसको राजदूत बनाउनु भयो। अनि आफूमा रहेको कुलपतित्व केदारमान व्यथितलाई उहाँले दिनुभयो। केदारमान व्यथित चाहिँ नि 5 वर्ष कुलपति हुनुभयो। त्यसपछि सूर्यविक्रम गेवाली 5 वर्ष फेरि सूर्यविक्रम गेवाली हुनुभयो। सूर्यविक्रम गेवालीको उपकुलपति लयनसिंह बाङदेल हुनुभयो। केदारमान व्यथितको उपकुलपति चाहिँ नि बालकृष्ण सम हुनुभयो। अनि पछि चाहिँ लयनसिंह बाङदेल पछि माधव घिमिरे हुनुभयो। माधव घिमिरेले कुलपति धेरै चलाउनु पाउनु भएन। उपकुलपति चाहिँ एक कार्यकाल चलाउनु भयो। उपकुलपति चाहिँ कुलपति चाहिँ 1 वर्ष जति मात्रै पाउनुभयो। 46 सालमा आन्दोलन भइहाल्यो। आन्दोलन हुँदाखेरि उहाँले दबाब राजीनामा दिनुभयो। अब नयराज पन्तले राजीनामा दिनु भएन। नयराज पन्तले के गर्नुभयो, राजीनामा भनेको राजी खुसीले दिने नामा हो, म दिन तयार छैन, ल मलाई जे गर्छु गर भन्नुभयो उहाँले चाहिँ। अरू सबैले राजीनामा उहाँले गर्नु भएन। उहाँले नगरेपछि 2046 सालको आन्दोलनबाट पछि 47 सालमा बनेको कृष्णप्रसाद भट्टराईको नेतृत्वको भनौँ न प्रजातान्त्रिक सरकारले नयराज पन्तलाई कायम राख्यो, पत्र अर्को दियो, उहाँलाई हटाउन सकेन, अरू सबै नयाँ आउनुभएको छ।
सरकार
म कुनै राजाले नियुक्त गरेको भए पनि म प्राज्ञिक क्षमता भएको मान्छे हुँ, मलाई म राजाको कारिन्दा भएर म आएको होइन, म मान्दै मान्दिनँ त्यो चाहिँ होइन, मलाई हटाऊ भन्नु बडो दृढ चट्टानी अडान चाहिँ राख्नुभयो। मान्छेले कालो मोसो दल्छ भने कालो मोसो दलेपछि दली एउटा प्राज्ञलाई कालो मोसो दल्छ यो देशले भने म थापिदिन्छु काला भन्नुभयो चाहिँ। त्यसैले उहाँलाई नेपालको सुकरात पनि भनिन्छ नयराज पन्तलाई चाहिँ। त्यो चट्टानी दृढता भएको, कसैसँग नझुक्ने, राजासँग पनि नझुक्ने हो उहाँ त चाहिँ, भएका कुरा सिधै लेख्न सक्ने, बोल्न सक्ने त्यो हिम्मतदार चाहिँ प्राज्ञ।
नेपाली
ईश्वर बराल उपकुलपति हुनुभयो, धनुषचन्द्र गौतम सदस्य सचिव हुनुभयो। त्यसपछि चाहिँ 50मा मदनमणि दीक्षित चाहिँ उपकुलपति हुनुभयो, ध्रुवचन्द्र गौतम चाहिँ सदस्य सचिव हुनुभयो। त्यसपछि मोहन कोइराला कुलपति हुनुभयो, तुलसी भट्टराई सदस्य सचिव हुनुभयो। अब बैरागी काइलाको पालामा त उहाँ कुलपति, गङ्गाप्रसाद उप्रेती उपकुलपति, सनद रेग्मी सदस्य सचिव हुनुभयो। अब मोहन कोइरालापछि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी उपकुलपति हुनुभयो, उहाँको सदस्य सचिव गीता केसरी हुनुभयो। गीता केसरी सचिव हुने मध्येको पहिलो महिला सचिव हो। यो साहित्यकारहरूमा मध्येबाट नियुक्ति अन्तर्गत सदस्य सचिव हुने पहिलो सत्यमोहन जोशी हो है। फेरि त्योभन्दा अगाडि नियुक्ति अन्तर्गत ऐनमा सदस्य सचिव थिएन, परिषदले छान्थ्यो है, परिषदले आफै छान्थ्यो।
ए
नियुक्ति अन्तर्गतको पहिलो सदस्य सचिव सत्यमोहन जोशी हो।
सत्यमोहन जोशी
त्यसपछिको विजय मल्ल है, विजय मल्ल पछिको तीर्थबहादुर श्रेष्ठ, तीर्थबहादुर श्रेष्ठ वैज्ञानिक पनि हो, वातावरणविद पनि हुनुहुन्छ।
ए
त्यो उहाँको पालासम्म चाहिँ यहाँ विज्ञान यहाँ छँदै थियो। पछि 40 सालमा नास्ट, रोनास्ट, त्यस बेलाको अहिलेको नास्ट, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान स्थापना भएपछि विज्ञान विषय क्षेत्र उतै गयो।
रोनास गठन गरियो।
यो चाहिँ साहित्य र कला क्षेत्रमा, वाङ्मय क्षेत्रमा मात्रै सीमित भयो। अहिले चाहिँ अब बैरागी काइला कुलपति, गङ्गाप्रसाद उप्रेती उपकुलपति, सनद रेग्मी सदस्य सचिव। त्यसपछि 71मा चाहिँ गङ्गाप्रसाद उप्रेती कुलपति, विष्णु घिमिरे उपकुलपति, जीवेन्द्र देव गिरी सदस्य सचिव हुनुभयो।
सदस्य
र अहिलेको हाम्रो टिममा चाहिँ अब गङ्गाप्रसाद उप्रेती कुलपति, डाक्टर जगमान गुरुङ उपकुलपति, म सदस्य सचिव र अरू प्राज्ञ परिषद सदस्यहरू।
कुलपति उपकुलपति जगत प्रेक्षित
नियुक्तिका हिसाबले म कति 10औं नम्बरमा पर्दो रहेछु क्या सत्यमोहनदेखि चाहिँ। सत्यमोहन जोशी पहिलो नियुक्ति अन्तर्गत, त्यसपछि विजय मल्ल दोस्रो, तीर्थबहादुर श्रेष्ठ तेस्रो, तपाईँको धनुषचन्द्र गौतम ईश्वर बरालको पालामा चौथो, ध्रुवचन्द्र गौतम पाँचौँ, दाजुभाइ उहाँहरू चाहिँ, अनि डाक्टर तुलसी भट्टराई छैठौँ, अब गीता केसरी सातौँ, सनद रेग्मी आठौँ, जीवेन्द्रदेव गिरी नौौँ र म दसौँ।
चौथो पाँचौँ ए छैठौँ सातौँ नौ तपाईँ दसौँ।